भूपेन्द्र राई, उपस्थित सम्पूर्ण गणेश प्रेमी, पैताला प्रेमी, साहित्य प्रेमी दाजुभाइ, म आज खोसिएको लुटिएको जस्तो महसुस गर्न चाहन्छु। जे जे बोल्छु भनेर आएको थिएँ सबैले खोसिसके। अब बोल्नुपर्ने कुरा पनि धेरै छ जस्तो लाग्दैन। जिन्दगीको एउटा कालखण्डमा मैले एकजना लामासँग अलिकता तन्त्र विद्या सिकेको थिएँ। वीरगन्जमा सामान लिन गएको अबेला भयो, ट्रक चढेर नारायणगढ बास बस्नलाई हिँडेको थिएँ। ट्रकवालाले मलाई हेटौँडामा ओह्रालिदियो। अनि हेटौँडामा ओर्लिसकेपछि होटलमा जाने आँट भएन। आफन्त खोज्दै एकजना आफन्त कहाँ पुगेँ। आफन्तले मलाई एकजना लामा कहाँ लग्यो। अनि त्यो लामाले ममा के देख्यो थाहा छैन। म के मन्त्रहरू सिकाउँछु, के तन्त्र सिकाउँछु, सिक्नुहुन्छ? अनि मलाई थाहा छैन, कुनै सिक्ने मुडमा गएको पनि थिइनँ। अनि मैले भने सिकाउनुहुन्छ भने म पनि सिक्छु। र 3 दिन त्यो लामा कहाँ तन्त्र र मन्त्र सिक्न बसेँ। अनि त्यसपछि नारायणगढ फर्केपछि मेरो माउलीपट्टिको कान्छा बाजे कहाँ बास बसेँ। अनि धाक लगाइहालेँ, मैले हेटौँडाको लामासँग तन्त्र सिकेको छु। अनि देखा न त तन्त्र। संयोगले के हो भन्दा मेरो कान्छी बजै चाहिँ कुनै जमानामा बेपत्ता भएकी थिए। त्यो बेपत्ता कान्छी बजै कसरी भइन् त्यो देखाउने जिम्मेवारी मेरो काँधमा आयो। अनि एउटा गजबको मन्त्र छ, लामालाई क्याप्सु छियो भनेर सुरु गर्छन्। अनि त्यो मन्त्रबाट मैले आफ्नो हत्केलामा सानो नानीहरूलाई राख्दै देखाउन थालेँ। बजे त नारायणीको किनारमा लुगासुगा फुकालेर हात फालेकी रहेछन्। बजेलाई पनि बोलाइयो। अनि यो बोलाउने क्रममा कहिलेकाहीँ के हुन थाल्यो भन्दा मलाई बडो आपत पर्न थाल्यो। ससुराली गए पनि पहिला सासूले केही चिज खाना दिनुभन्दा अगाडि कुचो र खदानी ल्याइदिन्थ्यो। बडो समस्या भयो, त्यो स्थिति पर्यो। अनि पछि सिक्दै जाँदा, यो काम गर्दै जाँदा देवकोटालाई पनि बोलाइयो। पछि पछि के हुन थाल्यो भन्दा कहिले त्यो टेलिभिजनको वेब नमिलेपछि झ्यालर झुलर आउँछ नि, त्यसको पनि मिल्दैन रहेछ झ्यालर झुलर आउनेपछि। अनि बडो कठिन हुन थाल्यो। यो कठिनाई गणेशको यो उपन्यास पढ्दा पनि भएको भएन। समस्या कहाँ हुन्छ रहेछ भन्दा तपाईँलाई एकचोटिमा मन पर्ने कुरा पहिलो नजरमै लभ परेको बेलामा डिभोर्सको सम्भावना बढी हुन्छ। मेरो पहिलोचोटिमै यो गणेशको उपन्यासमा लभ परेको छैन। जति बुझ्न खोज्छु भन्छु मलाई त्यति कठिन भएको छ। जस्तो मैले महाभारतको 5वटा सेट ल्याएर पढ्न थालेँ, मलाई असाध्यै मनपर्ने क्यारेक्टर हिडिम्बा। हिडिम्बालाई धेरै ढाँचाले बुझ्न कोसिस गरेको छु, बुझ्न सक्दिनँ। बुझ्न नसक्नु भनेको मन नपराइनु होइन। कहिलेकाहीँ के हुन्छ भने तपाईँ सघन अन्धकारमा जानुहुन्छ, तपाईँसँग लाइट त छ, कसैसँग एक ब्याट्रीवाला लाइट छ, त्यो एक ब्याट्रीवाला लाइट भएको मान्छेले त्यो एक ब्याट्रीको जति सामर्थ्य छ त्यति नै उज्यालो देख्छ। दुई ब्याट्रीवाला लाइट भयो भने त्यो दुई ब्याट्रीवालाले त्योभन्दा अलिक पर देख्छ। तीन ब्याट्रीवाला लाइट भयो भने त्यसले अझ पर देख्छ। म अहिले एक ब्याट्रीवाला लाइटको अवस्थामा छु। मैले आफूलाई दुई ब्याट्रीवाला लाइटमा रूपान्तर गर्नुपर्ने अवस्था छ। मलाई गणेश देख्दा, नामै देख्दा कुमार नगरकोटीजीले भनिसक्नुभयो, यो अणेश हुनुपर्ने गणेश गणेश किन भयो? र उसले आफ्नो नाम, मलाई लाग्छ बाबाआमाले राखिदिएको नाम चाहिँ गणेश नै हो, अणा नै होला होइन। र मलाई के लाग्छ भन्दा यो आफूलाई अलग्गै देखाउने एउटा जन्मजात प्रवृत्ति गणेशसँग छ। अरूभन्दा भिन्न हुनुपर्ने, कहीँ न कहीँ केही गरिरहनु पर्ने एउटा आवेग छटपट्टि त्यो देखिन्छ। कहीँ न कहीँ जीवनलाई प्रयोगशालाको भट्टीमा निखार्ने तिखार्ने कोसिस, अघि उपेन्द्रले चर्चा गर्दा पनि त्यो एउटा छटपट्टि गणेशको स्वाभाविक वृत्ति त्यो उनले आर्जन गरेको होइन, उनको जन्मजात प्रवृत्ति हो। र त्यो जन्मजात प्रवृत्ति यो उपन्यासमा पनि गाँसिएको छ भन्ने मलाई लाग्छ। धेरै प्रकारको कोसिस, प्रयोगको कोसिस भएको छ। आख्यानकारको उपस्थिति छ, न्यारेटरको उपस्थिति छ, कहाँबाट त्यो जनकपुरको कोठामा कसरी ल्याइएको छ, पात्रहरूलाई जीवन प्रदान गर्ने र पात्रहरूको मरण तुल्याउने, पात्रहरूलाई कतै उपस्थित गराउने र पात्रहरूलाई कतैबाट गायब गराउने सम्पूर्ण प्रयत्न र खेलहरू भएका छन्। त्यसै मलाई के लाग्छ भन्दा, म नढाँटिकन भन्छु, मैले धेरै सम्पूर्ण उपन्यास पढेको छैन। झन्डै 90 पृष्ठको हाराहारीमा म पुगेको छु। 90 पृष्ठको अवस्थामा पुग्दा मलाई के लाग्छ भन्दा, संसारमा भन्नुपर्ने कुराहरू भनिसकिएका छन्। हामीले नपढेका हौँला, नदेखेका हौँला, संसारमा भगवान्ले दिनुपर्ने रङहरू कुनै पनि बाँकी राखेका छैनन्। कुनै रङ हाम्रो दृष्टिमा नपरेको हुनसक्छ। संसारमा लेखक कविले नलेखेका कुनै विषय छैनन्, वैज्ञानिकहरूले नखोजेका कुनै कुरा छैनन्, तर त्यो हामी कहाँसम्म हाम्रो पहुँचमा नआएको हुनसक्छ। र गणेशले आफ्नो पहुँचमा धर्मदेखि विज्ञानसम्म जीवनका विभिन्न पाटालाई आफ्नो पहुँचमा ल्याएका छन् र आफ्नो पहुँचमा आएका ती सम्पूर्ण ज्ञान विज्ञानलाई यो उपन्यासका माध्यमबाट प्रस्तुत गर्ने चेष्टा गरेका छन् र त्यो सार्थक देखिएको छ। र सबैभन्दा सार्थक मलाई के लागेको छ भन्दा भाषा। तपाईँलाई साधन छ तर साधन प्रयोग गर्न जान्नु भएन भने त्यो साधन कहिलेकाहीँ दुर्भाग्यजनक बन्छ। र त्यो भाषालाई मैले ओशोलाई धेरैचोटि पढ्ने कोसिस गरेँ, ओशो पढ्छु र मलाई कहिलेकाहीँ बोल्न कहीँ जानु पऱ्यो भने पनि ओशो पढेर जानु मन लाग्छ। एउटा फ्लुएन्सी ओशोलाई पढ्दा प्राप्त हुन्छ। त्यो फ्लुएन्सी ल्याउने कोसिस चाहिँ ओशो यो गणेशको उपन्यासमा मैले देखेको छु। म अहिले नेपाल भएको छु। मभन्दा अगाडि कुमार नवकोटीले यति सुन्दर कुरा बोल्नुभयो, म पछि सर्वभक्तजीले बोल्नुहुन्छ। यो चाइना र इन्डिया बिचको नेपालको अवस्थामा मैले बोल्दैछु र यो बिचमा बोल्दा पनि मसँग अन्य कुराका अलावा गणेशका प्रति एक प्रकारको सुन्दर भावना छ र म गणेशलाई एउटा सुन्दर लेखकका रूपमा स्थापित भएको देख्न चाहन्छु। यही शुभेच्छासहित यहाँलाई बिदा हुन्छु। धन्यवाद।